इक्वेसनहरू है, जसरी y square equal to 4ax मा हाम्रो त्यसको भर्टेक्स एक्सिस को इक्वेसन कस्तो हुन्छ हैन, डाइरेक्ट्रिक्सको इक्वेसन कस्तो हुन्छ, भर्टेक्सको कोअर्डिनेट कस्तो हुन्छ हैन, र त्यसपछि फोकसको कोअर्डिनेट के हुन्छ हामी हेरिसकेका छौँ हैन। त्यसमा पनि हामी धेरै कुराहरू हेरिसके। अब त्यसमा हाम्रो फोकल कोड के हुन्छ, फोकल डिस्टेन्स कसरी निकाल्ने, डबल कोअर्डिनेट के हुन्छ हैन, त्यस्तोहरू हामी हेरिसकेका छौँ। लेटस रेक्टम के हुन्छ हैन, त्यसमा हेरिसके। र अब हामी त्यसकै अर्को जुन हाम्रो स्ट्यान्डर्ड प्याराबोला छ त्यो y square equal to 4ax, त्यो कस्तो छ त राइट ह्यान्डेड प्याराबोला छ हैन, राइट ह्यान्डेड। त्यसको ओपन एन्ड कतातिर हुन्छ, राइटतिर हुन्छ। अब त्यसैलाई नै म फ्लिप गरिदिन्छु भने हैन, फ्लिप गरिदियो भने त्यो हाम्रो जुन हाम्रो हुन्छ त्यसको ओपन एन्ड कता भइहाल्छ, लेफ्टतिर हुन्छ है। र जसको इक्वेसन हाम्रो बन्न जान्छ त्यसको इक्वेसन हाम्रो हुन्छ y square equal to minus 4ax हुन्छ है। र हामीले फिगर बनाउँदाखेरि यसको फिगर कस्तो भन्छ, यहाँनिर हेरौँ, म बनाइरहेको छु यसको फिगर। यो आरटी छ हाम्रो डाइरेक्ट्रिक्स, यो भर्टेक्स भीले डिनोट गरे, जसको कोअर्डिनेट त के हुन्छ एकछिनमा देखाउँछु। भर्टेक्स जहिले पनि हाम्रो यहाँ 0 0 मै हुन्छ, हो कि होइन? र यहाँ फोकसको हाम्रो कोअर्डिनेट के हुन्छ म एकछिनमा देखाउँछु तिमीहरूलाई है। अब मानौँ कि यहाँदेखि यहाँसम्मको लेन्थ ए युनिट छ भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ पनि ए युनिट नै हुन्छ। तर हेर यहाँनिर यसमा के छ, यो हाम्रो ओरिजिन हैन, ओरिजिनबाट लेफ्टतिर जाँदाखेरि हाम्रो जुन हाम्रो युनिटहरू हुन्छ केमा हुन्छ, नेगेटिभमा हुन्छ, हो कि होइन? नेगेटिभ साइडमा हुन्छ। र यतातिर जुन हामी त एक्स एक्सिस यहाँबाट ओरिजिन यो भर्टेक्सलाई नै हामी ओरिजिन सपोज गरिहालेको छौँ। र यहाँ गर्दाखेरि हाम्रो के हुन्छ, यहाँनिर यसको जुन हाम्रो ओरिजिन हुन्छ हैन, ओरिजिनबाट नै हामी वाइ एक्सिस यहाँ ड्र गरिसकेका छौँ र यो हाम्रो एक्स एक्सिस हुने भयो। र एक्सिस भनेको यसमै कोइन्साइड छ एक्सिस, योलाई हामी भन्छौँ एक्सिस। अनि त्यसपछि हाम्रो डाइरेक्ट्रिक्स आरटी हुने भयो, यहाँ आरटी हाम्रो डाइरेक्ट्रिक्स छ। र यो कतातिर, यो जुन हाम्रो ओपन एन्ड जुन राइटबाट थियो हैन, राइटतिर थियो, त्यसलाई म यसरी फ्लिप गरिदिँदाखेरि है हाम्रो ओपन एन्ड कतातिर भयो त लेफ्टतिर हुने भयो हैन। यो लेफ्टतिर हुँदाखेरि अब हामीले के गरे, यसको हेर यो भर्टेक्समा त केही चेन्ज आएन, जहाँ 0 0 मा थियो 0 0 मा नै छ, हो कि होइन? 0 0 मा थियो 0 0 मा छ। तर यहाँ फोकस हेर त, यहाँनिर यो फोकस भनेको यो कति लेफ्टतिर गएको छ भने यो हाम्रो कति, यसको कोअर्डिनेट कति बनिहाल्छ, यसको कोअर्डिनेट कति बन्छ, यो लेफ्टतिर हुँदाखेरि यो हाम्रो एक्स एक्सिसमा कति हुने भयो, माइनस ए हुने भयो र यो 0 हुने भयो हैन। यसको भर्टेक्स के भन्छ फोकसको हाम्रो कोअर्डिनेट कति बन्ने भयो त माइनस ए 0। र म लेटस रेक्टमको लागि यहाँबाट एउटा पिक्यू ड्र गरेँ है। पिक्यू ड्र गर्दाखेरि यसको कोअर्डिनेट त हाम्रो कति बन्न जान्छ हेर्ने, यसको कोअर्डिनेट कति बन्छ, यतातिर माइनसतिर आएको छ भने कति बन्छ हाम्रो, माइनसतिर आउँदाखेरि यसको कोअर्डिनेट कति बन्न जान्छ भन, यसको जुन कोअर्डिनेट हुन्छ हाम्रो कति बन्छ हाम्रो यहाँनिर हेर, यो एक माथि भनेको हाम्रो यहाँ जुन यतातिर जुन छ हाम्रो यतातिर है, र यो पी र क्यू भनेको हाम्रो दुईटा ends points of latus rectum भयो हैन, लेटस रेक्टम भयो। र म यसको सबै एउटा फिगर बनाएर हैन, ग्राफ जुन हाम्रो हुन्छ एउटा टेबल बनाएर म यसको सबै भर्टेक्सहरू कति हुन्छ हैन, लेटस रेक्टम कति हुन्छ, हाम्रो डाइरेक्ट्रिकको इक्वेसन कति बन्न जान्छ, एक्सिसको इक्वेसन कस्तो हुन्छ, म त्यो भन्दैछु, एकछिन हेर त यहाँनिर। अब यहाँ म डाइरेक्ट्रिक्सको इक्वेसन बनाउँदाखेरि हेर्नु पहिला, यो डाइरेक्ट्रिकको इक्वेसन बनाउँदाखेरि हाम्रो इक्वेसन कस्तो बन्न जान्छ, यो हाम्रो यहाँबाट ओरिजिन छ, ए युनिट राइटतिर गएको छ भने यो पोजिटिभतिर पोजिटिभ भयो, हो कि होइन? भनेपछि यो डाइरेक्ट्रिकको इक्वेसन कति बन्छ, x is equal to A बन्न जान्छ हैन। भर्टेक्सको कोअर्डिनेट कति हुन्छ, 0 0 हुन्छ है। र हाम्रो जुन यहाँनिर फोकस जुन छ, फोकसको हाम्रो कति बन्ने भयो त, यहाँनिर फोकसको जुन छ हाम्रो कोअर्डिनेट कति बन्ने भयो, माइनस ए जिरो हो कि होइन? बुझेको छौ? बुझेको छ कि छैन? माइनस ए जिरो भयो। र यो एक्सिस हेर, एक्सिसको इक्वेसन बनाउँछ भने यो एक्सिस भनेको एक्सिस केमा पर्ने भयो त, एक्सिस पहिलाको जस्तै एक्स एक्सिसमै कोइन्साइड छ, त्यही भएर यसको हाम्रो जुन इक्वेसन बन्छ, एक्सिसको इक्वेसन जुन बन्छ y equal to जिरोमा नै हुन्छ है। अब लेटस रेक्टम भनेको यो हाम्रो यहाँ 2a length हुन्छ, यहाँ पनि 2a length हुन्छ। यसो latus rectum, length of latus rectum भनेको 4a नै हुन्छ, यसमा पनि केही चेन्ज आउँदैन है। भनेपछि अब हामीले यसको इन्ड्स पोइन्ट्सहरू हेर्दाखेरि यो हाम्रो यहाँ ओरिजिनबाट यतातिर ए युनिट लेफ्टतिर आएकोले गर्दाखेरि यो हाम्रो ए हुन गयो हैन। र माथि त हाम्रो के हुन्छ, 2a नै हुन्छ, याद छ, अर्को 2a नै हुन्छ वाइ एक्सिस है। यो पनि हाम्रो माइनस ए युनिट गएको छ र यो माइनस 2a गएको छ। यो हाम्रो ends points of latus rectum हामी यसरी लेख्छौँ, माइनस ए 2a र अर्को पोइन्ट जुन इन्ड्स पोइन्ट जुन छ माइनस ए माइनस 2a हाम्रो हुन्छ है। यति त बुझेको छौ। अब यसमा जुन हाम्रो मानौँ कि यहाँनिर म कुनै एउटा ए पोइन्ट लिएको छु एक्स why है, एक्स why A point लिएको छु भने यहाँ फोकल लेन्थ जुन छ हाम्रो फोकल लेन्थ यही यसरी हामी भन्छौँ फोकस र यो यसमा कर्भमा जुन एउटा प्याराबोलामा एउटा कुनै पोइन्ट हुन्छ त्यहाँबाट र फोकसबाटको डिस्टान्सलाई हामी के भन्छौँ, फोकल डिस्टान्स भन्छौँ। र यो फोकल डिस्टान्स अब कसरी हामी फाइन्ड आउट गर्ने, फोकल डिस्टान्स कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि यो हेर, अब यो जुन छ यसको लेन्थ हैन, यसको लेन्थ र यहाँदेखि यहाँसम्मको लेन्थ के हुन्छ, इक्वल हुन्छ है, प्याराबोलाको डेफिनेसन अनुसार, हो कि होइन? यो इक्वल हुँदाखेरि हामी यसको भ्यालु निकालिरहेको छौँ, एएफ को भ्यालु निकालिरहेको छौँ। हामीलाई के थाहा छ, म यहाँ एम एउटा कुनै नाम दिन्छु भने हाम्रो प्याराबोलाको डेफिनेसन के छ, यो दुइटैको रेसियो कति हुन जान्छ, 1 हुन्छ। भनेपछि AF is equal to हाम्रो के हुन जान्छ त, एएम हुन जान्छ, एएम हुन्छ, होइन? अब एएम को डिस्टान्स निकालिसक्यो भने हाम्रो एएफ को पनि डिस्टान्स निस्क्यो र एएफ कै डिस्टान्स हामीलाई चाहिएको छ, किनभने त्यो नै हाम्रो फोकल डिस्टान्स छ। एएम को डिस्टान्स हामी कसरी निकाल्छौँ, यहाँबाट हेर त, एएम को डिस्टान्स कसरी निकाल्ने, यहाँ हेर, यो ए युनिट, यो त यहाँ हाम्रो मेन हाम्रो यहाँ ओरिजिन यहाँ छ, यहाँदेखि यहाँसम्मको डिस्टान्स कति हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टान्स त ए युनिट नै हुन्छ। र यो यहाँदेखि यहाँसम्मको डिस्टान्स, यहाँदेखि यहाँसम्मको डिस्टान्स एक्स एक्सिसमा कति ट्रेभल गरेको छ, एक्स युनिट ट्रेभल गरेको छ, तर कतापट्टि यो हाम्रो ओरिजिन छ भने हैन, why axis छ भने एक्स एक्सिसमा लेफ्टतिर एक्स युनिट ट्रेभल गरेको छ यो पोइन्टमा, त्यही भएर यो भनेको हाम्रो माइनसमा हुन जान्छ हैन। भनेपछि यसको हाम्रो के हुन्छ, माइनस एक्स र यो वाइ, बुझेको छ? यो माइनस एक्स र यो वाइ यसको ए को हाम्रो कोअर्डिनेट हुन्छ माइनस एक्स र वाइ है। यसलाई तिमी बरु यसरी लेख्न सक्छौ माइनस एक्स र वाइ है। भनेपछि यो र यो दुईटैलाई जोड्यो भने हाम्रो ए र एम को डिस्टान्स निस्किन्छ यहाँदेखि यहाँसम्मको। भनेपछि हाम्रो फोकल डिस्टान्स हामी कसरी निकाल्न सक्छौँ? फोकल डिस्टान्स कसरी निकाल्न सक्छौँ? यो माइनस एक्स र यो ए जोडिदियो भने ए माइनस एक्स। किन? किनभने यो जुन एक्स जुन छ नेगेटिभ छ हैन, एक्स नेगेटिभमा छ, त्यही भएर हामी ए माइनस एक्स यसको फोकल डिस्टान्स हामी निकाल्छौँ। र लेटस रेक्टम भनेको कति छ त? लेन्थ अफ लेटस रेक्टम कति? लेन्थ अफ लेटस रेक्टम भनेको 4a नै हुन्छ। यति कुरा त बुझेको छौ। र यसैलाई म बरु एउटा टेबल बनाएर लेखिदिरहेको छु है, टेबल बनाएर लेखिदिरहेको छु, तिमीहरू y square is equal to important terms, यो y square is equal to minus 4ax मा। यसमा हाम्रो जुन कोअर्डिनेट दुईटा, पहिला हामीले कसको कोअर्डिनेट थाहा पाउनु पर्यो? हाम्रो भर्टेक्सको है। हामीले कोअर्डिनेट अफ भर्टेक्स पहिला थाहा हुनु पर्यो। त्यो हामी लेख्छौँ कोअर्डिनेट अफ भर्टेक्स कति हुन्छ है। त्यस्तै कोअर्डिनेट अफ यो फोकस हैन, पहिला यो दुईटा लेखिहाल्छु म। कोअर्डिनेट अफ भर्टेक्स, भर्टेक्सको कोअर्डिनेट त हाम्रो 3, केही चेन्ज भएको थिएन, भर्टेक्स भनेको 0 0 मै थियो, त्यही भएर हामी यहाँ कोअर्डिनेट अफ भर्टेक्स कति लेख्छौँ? 0 0 नै भयो, हो कि होइन? म अलिकति यतातिर फिगर बनाइदेऊ, सानो फिगर, अनि बुझाउन सजिलो हुन्छ है। यहाँदेखि यहाँसम्मको लेन्थ त जहिले पनि हाम्रो कति हुन्छ? ए नै हुन्छ यहाँनिर है, हो कि होइन? यहाँदेखि यहाँसम्म तिमीहरूलाई थाहा नै छ पहिलादेखि नै है। र अब हाम्रो यसरी भयो, यो फोकस निकाल्न सकिहाल्छ। यसको इन्ड पोइन्ट्सहरू PQ छ र यसको ए एउटा कुनै पोइन्ट छ, यसरी हामी देखाएर निकाल्छु म। यो कोअर्डिनेट अफ भर्टेक्स भनेको 0 0 मै छ, 0 0 मा भयो हैन। त्यस्तै यो फोकसको हाम्रो जुन कोअर्डिनेट छ त्यो कोअर्डिनेट अफ फोकस कति हुन जान्छ? यहाँनिर त फोकसको कोअर्डिनेट कति छ? माइनस ए जिरो छ, हो कि होइन? त्यही भएर हामी के लेख्छौँ यहाँ? माइनस ए जिरो हैन। अब यो दुईटा हामीले दुईटा के गर्नु पर्यो? यसको हाम्रो कति थियो? एक्स इक्वल टु ए मा थियो, यसको डाइरेक्ट्रिक्सको इक्वेसन थियो र एक्सिसको इक्वेसन हामीले कति निकालेको थियो? वाइ इक्वल टु 0 नै थियो, हो कि होइन? किन? किनभने एक्सिसमा केही चेन्ज आएको छैन, जुन जहाँ थियो एक्स एक्सिसमै थियो पहिला पनि, अहिले पनि एक्स एक्सिसमै छ एक्सिस, अनि त्यसैमा कोइन्साइड भएर बनेको छ यसमा पनि। र यतातिर जुन डाइरेक्ट्रिक्स छ ओरिजिनबाट हैन, यो ओरिजिनबाट हाम्रो ओरिजिनबाट भनेको यतातिर ई युनिट राइटतिर छ, पोजिटिभतिर छ, त्यही भएर एक्स इक्वल टु हाम्रो ए हुन गयो। अब इक्वेसन अफ डाइरेक्ट्रिक्स हामी कति लेख्न सक्छौँ? यहाँनिर equation of directrix, equation of directrix यो कति हुन गयो? एक्स इक्वल टु ए हुन गयो इक्वेसन अफ डाइरेक्ट्रिक्स। त्यस्तै इक्वेसन अफ एक्सिस हामी लेख्छौँ भने इक्वेसन अफ एक्सिसको लागि हेर, यो एक्सिसको इक्वेसन कति थियो हाम्रो? y equal to 0, हो कि होइन? y equal to 0। यो दुईटा कोअर्डिनेट फाइन्ड आउट गरिसके, दुईटा एक्सिस फाइन्ड आउट गरिसके। अब हाम्रो बाँकी रह्यो length of latus rectum, length of latus rectum है। लेन्थ अफ लेटस रेक्टम भनेको हेर, यो जुन हाम्रो पी पोइन्ट छ माइनस ए 2a छ, हो कि होइन? र यो क्यू पोइन्ट जुन छ माइनस ए माइनस 2a छ। भनेपछि लेन्थ त हाम्रो कहिले पनि नेगेटिभमा आउँदैन, हो कि होइन? भनेपछि यो पनि 2a, यस योदेखि यहाँदेखि यहाँसम्म 2a र यहाँदेखि यहाँसम्मको लेन्थ 2a छ भने यो टोटल लेन्थ जोड्यो भने 2a plus 2a कति हुन्छ? 4a, हो कि होइन? त्यही भएर हामी यहाँ लेख्छौँ length of latus rectum in parabola y square equal to minus 4ax मा हाम्रो कति हुन्छ? यो पनि हाम्रो 4a नै हुन्छ, पहिलाको जस्तै केही चेन्ज आउँदैन है। बुझेको छौ? ल, अब फोकल डिस्टान्स हामीले निकाल्नु पर्यो। Focal distance of point AXY जुन छ हाम्रो, होइन? हो, अब हामीले त्यही निकाल्नु पर्छ फोकल डिस्टान्स है। जुन हाम्रो यहाँनिर यो जुन AXY जुन छ है, AXY जुन छ त्यहाँबाट हामीले फोकल डिस्टान्स कति हुन्छ त्यो हामी फाइन्ड आउट गर्छौँ। यहाँ लेखौँ त length of focal distance, length of focal distance हामी भर्खर हेरे है। यो ए अनि यो यहाँदेखि यहाँसम्मको जुन छ हाम्रो यो एक्स युनिट हैन, यो एक्स युनिट छ यतातिर। भनेपछि हामी यो के लेख्न सक्छौँ? यसको लेन्थ यसको लेन्थसँग इक्वल हुन्छ। भनेपछि एएम को लेन्थ हाम्रो कति निकालेको थिए? A minus x, because x is in negative sign हैन, एक्स हाम्रो नेगेटिभ साइनमा छ। त्यही भएर हामी के गर्छौँ त, यो हाम्रो यसको जुन लेन्थ छ हाम्रो कति हुन जान्छ? ए माइनस एक्स हुन जान्छ र त्यही हामी यहाँनिर लेख्छौँ ए माइनस एक्स। त्यही पढ्दैछौँ जुन हाम्रो प्याराबोला छ त्यसको equation, standard equation x square equal to 4ay है, x square equal to 4ay। अब यसको एक्सिस नै चेन्ज भइसकेको छ। अब हेर, यो हाम्रो अपवार्ड प्याराबोला भन्छ, यो अपवार्ड प्याराबोला भन्छ, यो हाम्रो एक्स एक्सिस है। अब यहाँनिर के गर्ने, यहाँ हेरौँ, यो जुन छ हाम्रो हामीले यसलाई अब एक्स एक्सिस यसलाई सपोज गरेको छौँ है, एक्स एक्सिस यो वाइ एक्सिस हो। अब हामी यसलाई आरटी सपोज गरे, यो आरटी भनेको हाम्रो यो डाइरेक्ट्रिक्स हुने भयो। भनेपछि यहाँदेखि फोकसदेखि भर्टेक्ससम्मको लेन्थ कति हुन्छ र यहाँदेखि यहाँसम्मको लेन्थ भर्टेक्सदेखि कहाँ त, भर्टेक्सदेखि हाम्रो डाइरेक्ट्रिक्ससम्मको लेन्थ इक्वल हुन्छ। म यहाँदेखि यहाँसम्मको लेन्थ ए सपोज गरेको छु भने यहाँदेखि यहाँसम्मको लेन्थ पनि के हुन्छ त, ए नै हुन्छ है। र यो हाम्रो लेटस रेक्टम बन्न जान्छ है, यसलाई लेटस रेक्टम यो भयो। अरू हामी यो फोकल कर्ड निकाल्छौँ भने, फोकल कर्डको डिस्टान्स निकाल्छौँ भने फोकल डिस्टान्स भयो, हामी यो पी र क्यू सपोज गरौँ र यो ए सपोज गरेको छौँ एक्स वाइ यसरी हेर। अब के गर्ने, यो जुन हेर एक्सिस अब कुनमा बन्न जान्छ, यो वाइ एक्सिसमा बन्न जान्छ। किन? किनभने हामी के भनेको छौँ, एक्सिसको हाम्रो डिफिनेसन के छ, a line which is passing through the focus and perpendicular on directrix is known as axis। त्यही भएर यो हेर त, फोकस यहाँ छ भन्दाखेरि यो फोकस हुँदाखेरि हाम्रो यो लाइन जुन छ त्यो फोकसबाट पास भइरहेछ, हो कि होइन? फोकसबाट पास भइरहेछ र डाइरेक्ट्रिक्स कहाँ छ त, यहाँ यसमै छ, डाइरेक्ट्रिक्स पर्पेन्डिकुलर यहाँनिर छ। भनेपछि यो हाम्रो यो वाइ एक्सिस सपोज गरे यो ओरिजिनमा यो एक्स एक्सिस है। ल, अब यस्तो छ भने हामी यो एक्सिस, अब यो एक्सिस भन्छौँ हामी, वाइ एक्सिस पहिला जुन थियो त्यसैलाई हामी एक्सिस सपोज गरे हैन। अब यहाँ हेर त तिमीहरू भन्न सक्छौ यहाँ अब जुन फोकस छ, अब फोकसको यो जुन कोअर्डिनेट छ हामी अब कसरी निकाल्न सक्छौँ? यहाँ जुन छ ओरिजिनबाट ए युनिट अपवार्ड ट्रेभल गरेको छ है, यहाँनिर अपवार्ड ट्रेभल गरेको छ भने यो त हाम्रो केमा भयो त? वाइ एक्सिसमा ट्रेभल गरेको छ ए युनिट। तर हामी सुरुमा त एक्स एक्सिसको कोअर्डिनेट लेख्छौँ हैन। कोअर्डिनेट लेख्दाखेरि पहिला एक्स एक्सिसको लेख्छौँ, कति युनिट ट्रेभल गरेको छ। यतातिर त कुनै छैन भने हाम्रो एक्स एक्सिसमा 0 लेख्छौँ सुरुमा हामी। अब के लेख्छौँ? 0 लेख्छौँ र त्यसपछि यो ए युनिट माथि ट्रेभल गरेको छ, त्यही भएर 0 ए हामी लेख्छौँ यहाँनिर अब है। र यो भर्टेक्स त हाम्रो 0 0 मै छ, ओके न। अब यसमा हेर एक्सिसको जुन छ, एक्सिसको इक्वेसन जुन छ यो कति भइहाल्छ? एक्सिसको इक्वेसन पहिला हाम्रो एक्स एक्सिसमा थियो जुन अप के भन्छ हाम्रो लेफ्टवार्ड र राइट ह्यान्डेड र लेफ्ट ह्यान्डेड प्याराबोला थियो, त्यसमा हाम्रो एक्सिस जुन थियो त्यो एक्स एक्सिसमा कोइन्साइड भइरहेको थियो। तर अब यो जुन एक्सिस छ त्यो वाइ एक्सिसमा कोइन्साइड भइरहेछ। It means the line is parallel to y axis, and we know that the equation of line which is parallel to y axis is x is equal to 0. Okay न? योसँग हाम्रो जुन योसँग लाइनसँग प्यारलल हुँदाखेरि हाम्रो त्यसको इक्वेसन के लेख्छौँ त? X is equal to 0 र यो एक्सिस हाम्रो y एक्सिससँग कोइन्साइड भएर गएको छ, त्यही भएर यसको इक्वेसन हामी कसरी लेख्न सक्छौँ? अब एक्सिसको x is equal to 0 हामी लेख्छौँ, बुझेको छ? र अब लेन्थ अफ लेटस रेक्टम त त्यही बन्न जान्छ हो कि होइन? लेन्थ अफ लेटस रेक्टम भनेको हाम्रो त्यत्तिकै हुन्छ। यसमा अब 2a र 2a भनेको लेन्थ अफ लेटस रेक्टम भनेको 4a नै भन्छ, त्यसमा केही चेन्ज आउँदैन है। लेन्थ अफ लेटस रेक्टममा केही चेन्ज आउँदैन। र अर्को आउँछ तिम्रो अब यहाँको कोअर्डिनेट कति हुन्छ, एकछिनमा पहिला सबै लेख्छु होइन, टेबल बनाएर देखाइदिइरहेको छु, अनि त्यसपछि योहरू पनि डिस्कस गर्छु है। पहिला टेबल बनाइहालौँ, इम्पोर्टेन्ट टर्म्सहरू के के छ यहाँनिर। इम्पोर्टेन्ट टर्म्स र यो y x square equal to 4ay यसको हाम्रो इक्वेसन छ, यो स्ट्यान्डर्ड इक्वेसन। यो कसको इक्वेसन? कुनको? अपवार्ड प्याराबोलाको इक्वेसन के भयो त हाम्रो? X square equal to 4ay है। अब त्यसमा हामी यो भर्टेक्स, कोअर्डिनेट अफ भर्टेक्स कति हेऱ्यो? 0 0। त्यो हामी लेख्छौँ coordinate of vertex, coordinate of vertex हाम्रो कति हुन्छ? यो 0 0 मै छ, हो कि होइन? 0 0 मै छ कोअर्डिनेट अफ भर्टेक्स। र कोअर्डिनेट अफ फोकस, यो फोकसको कोअर्डिनेट कति छ हाम्रो? 0 ए छ। यहाँ हामी लेख्छौँ coordinate of focus, coordinate of focus कति छ हाम्रो? 0 ए छ। यहाँ हामी लेख्छौँ 0 ए। यो दुईटा हामी कोअर्डिनेट फाइन्ड आउट गरिसके। त्यसपछि हाम्रो एक्सिसको र हाम्रो डाइरेक्ट्रिक्सको हेर, अब डाइरेक्ट्रिक्सको इक्वेसन कसरी बन्न जान्छ हेर्ने। जुन हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स जुन छ, अब हाम्रो कसरी लेख्ने त्यो पहिला हामी हेर्छौँ। यहाँनिर हेर, यो ए युनिट छ हाम्रो, यो त जुन छ हाम्रो यो एक्सिस हुने भयो, ओके न, यो एक्सिस हुने भयो। र यतातिर जुन छ यो ए युनिट छ भने यो पनि ए युनिट नै छ, तर यो ओरिजिन भन्दा डाउनवर्ड गएको छ, त्यही भएर हामी यसको साइन के लेख्छौँ? माइनस, माइनसमा लेख्छौँ। र यसको यो जुन छ यसको हाम्रो कोअर्डिनेट कति बन्न जान्छ? यो हाम्रो कति कोअर्डिनेट बन्न जान्छ? एक्स एक्सिसमा त 0 छ र 0 माइनस ए बन्न जान्छ। त्यही भएर हामी के लेख्छौँ? यो एक्स एक्सिस भनेको यो हाम्रो 0 छ भन्दाखेरि हाम्रो यो यसमा के छ? डाइरेक्ट्रिक्सको इक्वेसन लेख्दाखेरि हाम्रो डाइरेक्ट्रिक्सको इक्वेसन लेख्दाखेरि हाम्रो कति हुन जान्छ? डाइरेक्ट्रिक्सको equation y equal to minus a। हेर त माइनस एमा छ, y को भ्यालु माइनस ए छ।
त्यही भएर हामी यसको इक्वेसन हामी कति लेख्न सक्छौँ? Equation of directrix y equal to minus a है। यो डाइरेक्ट्रिक्स इक्वेसन हाम्रो कति बन्न जान्छ? Y equal to minus a हुन्छ। त्यही भएर हामी यहाँ लेख्छौँ अब directrix of sorry equation of directrix, equation of directrix, equation of directrix कति हामी बुझेको छौँ यहाँनिर। यो युनिट तल डाउनवर्ड छ, त्यही भएर हामी y equal to के लेख्ने भयो? Y equal to minus a लेख्ने भए है। अब इक्वेसन अफ एक्सिस पनि लेख्छौँ। Equation of axis, equation of axis, एक्सिसको equation कति बुझेको छौँ हामी? यो x equal to 0 हामी बुझेको छौँ इक्वेसन अफ एक्सिसको है। इक्वेसन अफ एक्सिस भनेको x equal to 0 हैन। ल त्यस्तै अब लेन्थ अफ लेटस रेक्टम है। लेन्थ अफ लेटस रेक्टम कति छ? लेन्थ अफ लेटस रेक्टम भनेको हाम्रो त्यही 4a नै हुन्छ है, त्यसमा केही चेन्ज आउँदैन। लेन्थ अफ लेटस रेक्टम जस्तो छ त्यत्तिकै रहिरहन्छ। Length of latus rectum, length of latus rectum भनेको यो 4a नै हुन्छ, यसमा केही चेन्ज आउँदैन है। लेन्थ अफ लेटस रेक्टम यो भर्टेक्समा पनि केही चेन्ज आएन, यसमा पनि केही चेन्ज आउँदैन है। अब focal distance of a point A, focal distance of a point A हामी हेर्छौँ। यसमा focal distance of A, focal distance of A जुन छ हाम्रो, त्यसको फोकल डिस्टान्स हाम्रो कति बन्न जान्छ त्यो हेर्छौँ यहाँनिर। हेर त यहाँ यो र यो यसको डिस्टान्स र यहाँदेखि यहाँसम्मको जो डिस्टान्स हुन्छ त्यो इक्वल हुन्छ भनेपछि यो एएफ यहाँ हेर, एएफ is equal to हाम्रो कति बन्न जान्छ? एएफ is equal to am है। म यहाँ सपोज गरेको छु भने एएम। अब यहाँ एएम को भ्यालु हामी कसरी फाइन्ड आउट गर्छौँ त्यो हेर्ने। यहाँदेखि यहाँसम्मको डिस्टान्स त हाम्रो ए छ, हो कि होइन? डिस्टान्सलाई जहिले पनि हामी पोजिटिभ नै मेजर गर्छौँ। यहाँ हाम्रो ए डिस्टान्स छ भने यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ? यहाँ हेर्ने माथि छ है। माथि हुँदाखेरि हामी वाइलाई लिन्छौँ, यो वाइ छ है। भनेपछि हाम्रो यो लेन्थ अफ फोकल डिस्टान्स कति हुन गयो त? लेन्थ अफ हाम्रो length of focal distance, length of focal distance कति हुनुभयो? यो ए युनिट र यो यतातिर यहाँदेखि यहाँसम्मको डिस्टान्स why छ, यहाँ त यहाँ वाइ छ। त्यही भएर हामी यो वाइ अनि यो ए यो दुइटैलाई सम गर्छौँ भने यसको डिस्टान्स निस्किन्छ। यो डिस्टान्स र यो डिस्टान्स इक्वल छ, त्यही भएर ए र प्लस why गरिदियो भने यसको एएफ को डिस्टान्स निस्किन्छ र त्यही हाम्रो लेन्थ अफ फोकल डिस्टान्स छ, हो कि होइन? त्यही भएर हामी यहाँ के लेख्छौँ अब? Why plus ए त्यही लेख्छौँ। यो वाइ अनि प्लस ए गरिदियो भने हाम्रो यो लेन्थ अफ फोकल डिस्टान्स निस्किन्छ। त्यही हामी लेख्छौँ y plus a, y plus a। यति टेबलको भ्यालुहरू होइन, इक्वेसन, दुईटा इक्वेसन भयो, दुईटा कोअर्डिनेट भयो, लेन्थ भयो होइन, यो दुईटा लेन्थ हाम्रो भयो। यो प्याराबोला जुन स्ट्यान्डर्ड प्याराबोला नै छ होइन, इक्वेसन अफ प्याराबोला यो हुन्छ x square is equal to minus 4ay है। यो माइनस 4ay एउटा जुन 4ay जुन थियो त्यो अपवर्ड प्याराबोला थियो, त्यसैले हामी फ्लिप गरिदिन्छौँ भने, उल्टो गरिदिन्छौँ भने त्यो हाम्रो डाउनवर्ड गरिदिन्छौँ भने पहिला माथि थियो अब उठाएर तल गरिदिन्छौँ, डाउनवर्ड गरिदिन्छौँ भने त्यो हाम्रो के बन्न जान्छ? डाउनवर्ड प्याराबोला बन्छ र त्यसको इक्वेसन हाम्रो के हुन्छ? X square is equal to minus 4ay। त्यसको फिगर कस्तो भन्छ म यहाँनिर देखाउँछु।
यो आरटी जुन छ हाम्रो डाइरेक्ट्रिक्स हुन गयो, यो डाइरेक्ट्रिक्स है। यसमा पर्पेन्डिकुलर, यो डाइरेक्ट्रिक्समा पर्पेन्डिकुलर हुने गरी र फोकसबाट पास भएर जाने लाइनलाई हामी के भन्छौँ? अब यसलाई नै एक्सिस भन्ने भयो हैन, एक्सिस भन्छौँ। यसलाई हामी यो फोकस एउटा फिक्स्ड पोइन्ट छ त्यसलाई हामी फोकस भनिरहेछौँ र एउटा फिक्स्ड लाइन जुन छ त्यसलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ। र यहाँबाट जुन छ है, यो जुन प्याराबोला जुन छ त्यो यो एक्सिसमा नै कुनै न कुनै ठाउँमा मिट गर्छ, इन्टरसेक्ट गर्छ, त्यसलाई हामी के भन्छौँ? भर्टेक्स भन्छौँ। त्यसलाई नै हामी ओरिजिन सपोज गरेर यहाँबाट हामीले एक्स एक्सिस, यो why axis त छँदैछ, हामीले एक्स एक्सिस ड्र गरिहालेछौँ है। र यो हाम्रो why axis छँदैछ, यो एक्स एक्सिस हुने भयो है। यसैमा गरेर हामी गरिरहेछौँ है। ल, यो भर्टेक्स हाम्रो 0 0 मा छ। भर्टेक्स 0 0 मा छ भने यहाँदेखि म यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको लेन्थ जुन छ हैन, त्यो इक्वल हुन्छ। यो भर्टेक्स र डाइरेक्ट्रिक्ससम्मको लेन्थ र भर्टेक्सदेखि यो फोकससम्मको लेन्थ जहिले पनि इक्वल हुन्छ प्याराबोलाको डेफिनेसन अनुसार हैन। त्यहीबाट अब यो सपोज गरौँ यो ए युनिट छ भने यहाँनिर हेर, यो ए युनिट छ भने है, यहाँदेखि यहाँसम्मको लेन्थ ए युनिट छ भने यो पनि ए युनिट नै हुन जान्छ, तर यसको यो नेगेटिभमा छ हैन, डाउनवर्ड छ, त्यही भएर यसको फोकसको जुन छ हाम्रो कति हुन जान्छ, यसको कोअर्डिनेट कति हुन जान्छ, एक्स एक्सिसमा ट्रेभल गरेको छैन, 0 भयो हैन, र डाउनवर्डमा यो तलतिर आएको छ ए युनिट भनेपछि ए युनिट तल आउनु भनेको माइनस ए है, माइनसमा छ हाम्रो 0 माइनस ए फोकसको के भयो त कोअर्डिनेट हुने भयो है। फोकसको कोअर्डिनेट कति त हाम्रो 0 अनि माइनस ए, किनभने यो डाउनवर्ड आएको छ ए युनिट, त्यही भएर फोकसको हाम्रो कोअर्डिनेट कति भयो 0 माइनस ए। र एक्सिस हेर, एक्सिस भनेको केमा त, एक्सिस भनेको कुनमा कोइन्साइड छ, वाइ एक्सिसमै छ, हो कि होइन, वाइ एक्सिसमै छ, त्यही भएर यसको इक्वेसनमा फेरि चेन्ज आउँदैन। जुन हाम्रो पहिला अपवर्ड प्याराबोलाको इक्वेसन त्यो पनि हाम्रो एक्सिस why एक्सिसमै कोइन्साइड थियो, यो पनि हाम्रो त्यसैमा छ, त्यही भएर यसको इक्वेसन हामी कति लेख्न सक्छौँ, इक्वेसन अफ एक्सिस कति लेख्न सक्छौँ, x is equal to 0। यसको हाम्रो इक्वेसन कति हुन जान्छ, x is equal to 0, यसमा केही चेन्ज आउँदैन है। र यसपछि हामी भन्छौँ यसको जुन यहाँदेखि यहाँसम्मको लेटस रेक्टमको लेन्थ हामी निकाल्छौँ भने PQ length of latus rectum है, यो त जस्ताको छ त्यस्तै यसमा पनि 4a नै हुन्छ है, यसमा पनि केही चेन्ज आउँदैन। र अर्को आयो यहाँदेखि मानौँ कि यहाँ कुनै एउटा पोइन्ट लिए है, एक कुनै पोइन्ट लिए एक्स why भनेपछि एक्स why कुनै एउटा पोइन्ट लिँदाखेरि हाम्रो के भन्छ यहाँनिर यो एक्स र माइनस why यहाँ लिँदाखेरि एक्स माइनस why छ हैन, यसमा एक्स why एउटा कुनै पोइन्ट लिँदाखेरि यसको डिस्टान्स र यहाँदेखि यहाँसम्मको डिस्टान्स के हुन्छ, इक्वल हुन्छ एएम भनेपछि यो एएफ र एएम इक्वल हुन जान्छ र एएम को डिस्टान्स निकाल्यो भने हाम्रो लेन्थ अफ फोकल कर्भ निस्किहाल्छ है। र अब म यहाँ एकछिन टेबल बनाएर लेख्छु है, हेरौँ त म फेरि टर्म्सहरू पनि बुझाउँछु कहाँ कहाँ छ, इम्पोर्टेन्ट टर्म्सहरू के के छ त्यो लेखौँ। इम्पोर्टेन्ट टर्म्स, यो हाम्रो इक्वेसन के छ त, इक्वेसन हाम्रो y square a sorry x square equal to minus 4ay यसको छ। ल अब दुईटा हामीले पहिला कोअर्डिनेट फाइन्ड आउट गर्छौँ। कोअर्डिनेट अफ भर्टेक्स, यो भर्टेक्स त जहिले पनि 0 0 मै छ, किनभने हामी स्ट्यान्डर्ड प्याराबोलाको इक्वेसनबाट हामी सोल्भ गरिरहेको छौँ र स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला भर्टेक्स जहिले पनि 0 0 मै हुन्छ, त्यो सिफ्ट भएको छैन, 0 0 मै हुन्छ। त्यही भएर हामी जहिले पनि यसको इक्वेसन 0 0, ए सरी, यसको भर्टेक्सको कोअर्डिनेट हाम्रो 0 0 नै हुन्छ। त्यस्तै यो फोकस छ यहाँनिर, यो फोकसको कोअर्डिनेट हाम्रो कति हुन जान्छ? कोअर्डिनेट अफ फोकस, यो फोकसको कोअर्डिनेट हाम्रो हेर, यो फोकस 0 माइनस ए, त्यही भएर हामी यहाँ लेख्छौँ 0 माइनस ए, यसको फोकसको कोअर्डिनेट हुने भयो। त्यस्तै अब हामी इक्वेसनतिर जाउँ, दुईटा हामी इक्वेसन लेख्छौँ। डाइरेक्ट्रिक्सको इक्वेसन हेर, अब इक्वेसन अफ डाइरेक्ट्रिक्स हामी कति लेख्छौँ हेर, यहाँदेखि हेर, यहाँ हाम्रो यो एक्सिस भनेको त यो एक्स एक्सिस र यो why axis origin यहाँ छ। यहाँबाट हाम्रो लेन्थ कति छ, डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स कति छ, ए युनिट छ। र यो कुनमा छ, वाइ एक्सिसमा छ होइन, वाइ एक्सिसमा छ। त्यही भएर यसको यो डाइरेक्ट्रिक्सको इक्वेसन कति हुन जान्छ, यो डाइरेक्ट्रिक्सको इक्वेसन y equal to a हुन जान्छ है, किनभने ए युनिट पोजिटिभतिर माथितिर नै छ। त्यही भएर यो डाइरेक्ट्रिक्सको इक्वेसन हामी कति लेख्न सक्छौँ, y equal to a लेख्न सक्छौँ है, y equal to a लेख्न सक्छौँ। त्यही भएर हामी अब यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स कति छ यहाँ, Equation of directrix, equation of directrix भनेको हाम्रो y equal to a हुन जान्छ। त्यस्तै इक्वेसन अफ एक्सिस, एक्सिसको इक्वेसन हामी निकाल्दाखेरि हाम्रो इक्वेसन कति थियो, पहिलाको जस्तै x equal to 0 मा हाम्रो equation of axis in x square equal to minus 4ay मा भयो। त्यस्तै अब लेन्थ अफ लेटस रेक्टम निकाल्छौँ। Length of latus rectum, length of latus rectum, length of latus rectum भनेको यो कहिले पनि चेन्ज हुँदैन, यसमा स्ट्यान्डर्डमा 4a नै हुन्छ। र लेन्थ अफ फोकल कर्भ है, focal curve, length of focal curve भनेको कति हुन्छ, लेन्थ अफ फोकल कर्भ। यसमा हेर, यो फोकल कर्भ भनेको यहाँनिर छ, यहाँदेखि यहाँ लेन्थ, यसको लेन्थ निकाल्नु पर्यो, यहाँदेखि यहाँसम्मको डिस्टान्स र यहाँदेखि यहाँसम्मको डिस्टान्स होइन, दुइटैलाई एड गर्छ भने मात्रै हाम्रो यो फोकल डिस्टान्स निस्किन्छ, लेन्थ अफ फोकल डिस्टान्स है। यो फोकल कर्भको डिस्टान्स हामी निकाल्न सक्छौँ। लेन्थ अफ फोकल कर्भको डिस्टान्स हामी यो भनेको AF is equal to AM नै हुन जान्छ according to the definition of parabola हैन। AF is equal to AM हुन्छ र AM भनेको हाम्रो कति हुन्छ, AM को लेन्थ यहाँ ए युनिट छ र यहाँ तलतिर डाउनवर्ड छ, यो वाइ एक्सिसमा छ, त्यही भएर हामी माइनस वाइ लेख्छौँ। भनेपछि ए अनि प्लस माइनस वाइ गर्दाखेरि हाम्रो त्यसको इक्वेसन कति बन्न जान्छ, त्यसको लेन्थ कति हुन जान्छ, ए अनि यो माइनस वाइ बन्न जान्छ, किनभने वाइ डाउनवर्डमा छ हैन, नेगेटिभ आउँछ, त्यही भएर ए माइनस वाइ जुन छ हाम्रो focal distance of point A x y, focal distance of a point A x y हाम्रो हुन्छ, अथवा लेन्थ अफ फोकल डिस्टान्स भन्दाखेरि ए। यो जुन हामी चारवटा इक्वेसन पढे हैन, स्ट्यान्डर्ड इक्वेसन चारवटा पढे, त्यसको सबैको समराइज बनाएर एउटा म टेबल बनाउँछु। यहाँ लेख्छौँ some results on parabola when a जुन छ हैन, ए जुन छ ग्रेटर देन पोजिटिभ हुनु पर्यो, ग्रेटर देन 0 छ भने त्यो बेला हाम्रो केही रिजल्ट्सहरू हुन्छ। त्यसको लागि हामी लेख्छौँ डिफ्रेन्ट टाइपको इक्वेसनको लागि हाम्रो भर्टेक्स कति हुन्छ, फोकसको कोअर्डिनेट कति हुन्छ हैन, इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ, इक्वेसन अफ एक्सिस कति हुन्छ है, त्योहरू हामी हेर्छौँ। र कतातिर ओपेन छ है, ओपेन भनेको कुन यसको कतातिर हाम्रो लेफ्ट ह्यान्डेड प्याराबोला छ कि राइट ह्यान्डेड प्याराबोला छ कि अपवर्ड प्याराबोला छ कि डाउनवर्ड प्याराबोला छ हैन, भनेको कतातिर ओपन छ।
अपवर्ड छ कि डाउनवर्ड, लेफ्टमा छ कि राइटमा छ, हामी हेर्छौँ है। यहाँनिर इक्वेसन अफ प्याराबोला लेख्छ, यहाँनिर इक्वेसन अफ प्याराबोला है एउटा भयो। र इक्वेसन भइसकेपछि हामी पहिला त भर्टेक्स, त्यसको इक्वेसन, त्यो इक्वेसनको भर्टेक्स कति छ त्यो पहिला हेर्छौँ हामी भर्टेक्स। त्यसपछि फोकस कति छ, फोकस कस्तो हुन्छ, त्यो कति छ हुन्छ हामी त्यो हेर्छौँ फोकस। त्यसपछि इक्वेसन अफ डाइरेक्ट्रिक्स हेर्छौँ, इक्वेसन अफ डाइरेक्ट्रिक्स कति छ हाम्रो त्यो हेर्छौँ। Equation of directrix, equation of directrix कति छ र इक्वेसन अफ एक्सिस कति छ, इक्वेसन अफ एक्सिस यो हेर्छौँ। पहिला सुरुमा हामीले फर्स्टमै सुरुमै पढेको छौँ कुन त स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला के को त y square equal to 4ax है। y square equal to यो हाम्रो y square equal to 4ax हुँदाखेरि यसको भर्टेक्स याद राख्ने, यसको भर्टेक्स कतिमा थियो त 0 0 मा थियो। भर्टेक्स भनेको 0 0 मा थियो हैन, र फोकस भनेको कतिमा थियो a0 मा थियो, हो कि हैन? याद गर त, यो फोकस भनेको a0 मा थियो र equation of directrix, equation of directrix भनेको कतिमा थियो x equal to minus a मा थियो, हो कि हैन? x equal to minus a मा थियो इक्वेसन अफ डाइरेक्ट्रिक्स। र इक्वेसन अफ एक्सिस भनेको कतिमा थियो? इक्वेसन अफ एक्सिस यसमा यो एक्स एक्सिसमा कोइन्साइड थियो, त्यही भएर y equal to 0। हाम्रो यो फिगर याद गरेर पनि हैन माइन्डमा ल्याऊ त्यो फिगर हैन, जुन म पढाइसकेको छु त्यो फिगर माइन्डमा ल्याउने अनि त्यहाँबाट पनि हामी लेख्न सकिहाल्छौँ हैन, धेरै रट्नु पर्दैन जुन हामी पहिला नै सिकाइसकेको छौँ। त्यसपछि हाम्रो हुन्छ यो सेकेन्ड हाम्रो पढ्यो y square equal to minus 4ax है। अब यो इक्वेसन यो त राइट ह्यान्डेड प्याराबोला भयो। त्यसपछि यो हाम्रो आयो y square equal to minus 4ax जुन छ हाम्रो लेफ्ट ह्यान्डेड प्याराबोला हुन्छ। र ओरिजिन त जहिले पनि यो भर्टेक्स भनेको भर्टेक्स जहिले पनि हाम्रो ओरिजिनमै हुन्छ, 0 0 मै हुन्छ हैन। र यो फोकस जुन हुन्छ फोकस अलिकति चेन्ज भइहाल्छ, फोकस केमा हुन्छ माइनस a0 मा हुन्छ है, माइनस a0 मा भइहाल्यो। र यो इक्वेसन अफ डाइरेक्ट्रिक्स त चेन्ज हुँदैन, त्यो पनि एक्स एक्सिसमा यो पनि एक्स एक्सिसमा, त्यही भएर हामी के लेख्छौँ x equal to ए, हामी यो उल्टो भयो हैन, x equal to अब ए लेख्छौँ, उल्टो भएको छ हैन, त्यही भएर यो माइनस ए छ भने यो हाम्रो ए मा हुन जान्छ है। र यसको इक्वेसन अफ एक्सिस, इक्वेसन अफ एक्सिसमा फेरि केही चेन्ज आउँदैन, इक्वेसन अफ एक्सिस भनेको y equal to 0 मै हुन्छ। यो कतातिर यो लेफ्ट ह्यान्डेड प्याराबोला भयो, बुझेको छौ? अर्को हुन्छ यसैमा अब हेर, यो y square equal to 4ax सँगै है इक्विभ्यालेन्ट हुने गरी, तर त्यसमा के हुन्छ त्यसको जुन हाम्रो भर्टेक्स हुन्छ यसमा स्ट्यान्डर्डमा 0 0 मा थियो, तर यदि त्यसलाई हामी केही सिफ्ट गरेर यदि एचके पोइन्टमा त्यसको भर्टेक्स बनाइदियो भने त्यसको इक्वेसन हाम्रो कस्तो हुन्छ अब y minus k whole square equal to 4ax minus h है, y minus k whole square is equal to 4ax minus h यो हुन जान्छ। र अब यसको भर्टेक्स हेर, भर्टेक्स त पहिला 0 0 मा थियो, अब यसलाई सिफ्ट गरेर कुनै अर्को पोइन्टमा हालिदिएको छ। अर्को पोइन्ट भनेको एचके हामी सपोज गरेको छौँ, हेर एचके सपोज गरेको छौँ, त्यही भएर यस्तो इक्वेसन बनेको छ हैन। हो, अब यसको भर्टेक्स हाम्रो एचके नै हुन जान्छ है, एचके हुन जान्छ हाम्रो भर्टेक्स। र फोकसमा के हुन्छ अब हेर, यो एचके छ भने यो भर्टेक्स त हाम्रो एचके भइसक्यो, र फोकसमा यसमा के हुन्छ एचमा ए युनिट प्लस भइहाल्छ है, एचमा ए युनिट प्लस भइहाल्छ र यो के हुन्छ यो जस्ता छ त्यस्तै एच प्लस ए र के हुन्छ है।
यो भर्टेक्स भयो हाम्रो। अब यो एचके र फोकस भयो हाम्रो कति त? फोकस एचमा हामी ए युनिट प्लस गरिदिन्छौँ र के यतिकै रहन्छ, एच प्लस ए के हुन जान्छ है। अब यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको यो जुन छ, इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको x equal to h minus a भइहाल्छ अब यसमा है। एक्स इक्वल टु यसमा के हुन्छ? एच माइनस ए भइहाल्छ। र इक्वेसन अफ एक्सिस भनेको त यो जुन छ हाम्रो यो y equal to पहिला त हाम्रो हेर, y equal to त्यसको दुईटै कोअर्डिनेट यो भर्टेक्सको दुईटै हाम्रो 0 0मा थियो र अहिले हाम्रो के यो y भनेको केमा आइरहेछ, त्यही भएर y equal to के हुन जान्छ? इक्वेसन अफ एक्सिस है। अब यस्तै यदि लेफ्टतिर गयो भने हैन, त्यही हाम्रो योसँग कम्पेरेबल भयो भने हाम्रो इक्वेसन अर्को सिफ्ट गरेको इक्वेसन जुन छ हैन, त्यो कस्तो बन्छ हेरौँ, y minus h है, सरी यो y minus, अब यो के छ भनेदेखि यो के हुन्छ भने हाम्रो एकैछिन है, कसको फोन हेर एकछिन, यो हेर y square equal to 4x र y square equal to minus 4ax। यहाँ भर्टेक्स 0 0 दुईटै 0 0 मा थियो र यहाँ एक फेरि म यदि एचके मा नै है, यदि म एचके मा नै भर्टेक्स राख्छु हैन, एचके कुनै अर्को पोइन्टमा राख्छु र हाम्रो राइट ह्यान्डेड प्याराबोला थियो हैन, अब लेफ्ट ह्यान्डेड प्याराबोला बनाइरहेको छु भने यसमा यहाँनिर मात्र माइनस बनिरहेछ, त्यही भएर हाम्रो इक्वेसन त यस्तै हुन्छ तर यहाँनिर माइनस बन्छ है। त्यही हामी लेख्छौँ y minus k whole square, यसको लेखिहाल्यो हैन, equal to minus 4ax minus h है। र हाम्रो भर्टेक्स केमा बन्छ? भर्टेक्स भनेको एचके मा नै हुन्छ। तर अब यहाँनिर फोकस कति बन्छ यो लेफ्टतिर हुँदाखेरि, त्यही भएर हामी एचबाट माइनस ए र यो के लेख्छौँ र यो एक्स यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स अब बन्न जान्छ एच प्लस ए है। र यो इक्वेसन फेरि हाम्रो इक्वेसन पनि हाम्रो त्यही रहन्छ हैन, इक्वेसनमा त केही चेन्ज आउँदैन। इक्वेसन अफ एक्सिसमा इक्वेसन अफ एक्सिस भनेको y equal to k नै हुन्छ। यति square equal to 4ay यो कस्तो खालको भयो? यो पनि हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला नै छ तर यो अपवार्ड प्याराबोला भयो है। Upward parabola x square equal to 4ay र x square equal to 4ay यो पनि हाम्रो यसको ओरिजिनमा यहाँ भनेको भर्टेक्स ओरिजिनमा नै हुन्छ, भनेको 0 0 मा नै हुन्छ है यसको पनि। र यो फोकस अब हेर, अघि पनि हामी यसको बारेमा डिस्कस गरिसकेको छौँ। यसको फोकस कति हुन्छ? यो 0 ए हुन्छ हैन। कोअर्डिनेट अफ फोकस कति हुन्छ? फोकस कति हुन्छ? ए 0 हैन, ए 0 हुन जान्छ है। ए सरी उल्टो भयो है, यसको त उल्टो भइहाल्छ, 0 ए है। फोकस हाम्रो कति हुन जान्छ? 0 ए मा हुन जान्छ है, यो उल्टो भयो है। अब हाम्रो x square equal to 4ay भनेको अपवार्डेड प्याराबोला छ। अपवार्डेड प्याराबोला हुँदाखेरि एक्स एक्सिस त 0 मा हुन्छ हैन, र वाइ एक्सिस माथि ए युनिट जान्छ, त्यही भएर फोकस हाम्रो कति हुन गयो त? 0 ए हुन गयो फोकस है। र यसको इक्वेसन अफ डाइरेक्ट्रिक्स जुन छ हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स त्यो कति हुन्छ? इक्वेसन अफ डाइरेक्ट्रिक्स, यो इक्वेसन अफ डाइरेक्ट्रिक्स हुँदाखेरि यो त हाम्रो डाइरेक्ट्रिक्स त के हुन्छ? तलतिर हुन्छ हैन। तलतिर हुँदाखेरि यो ए युनिट डाउनवर्ड छ हैन। युनिट डाउनवर्ड हुँदाखेरि हामी के लेख्छौँ इक्वेसन अफ डाइरेक्ट्रिक्समा? यसमा इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ? Y equal to minus a है। इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन जान्छ? Y equal to minus a हुन जान्छ। र यसैमा अब इक्वेसन अफ एक्सिस यो कुनसँग कोइन्साइड हुन्छ? वाइ एक्सिससँग कोइन्साइड हुन्छ। त्यही भएर यसको इक्वेसन अफ एक्सिस भनेको कति हुन जान्छ? एक्स इक्वल टु 0 हुन्छ है।
यो x equal to 0। त्यस्तै अब हाम्रो यदि लेफ्टवार्ड छ भने, लेफ्टवार्ड प्याराबोला छ भने, सरी डाउनवर्ड प्याराबोला छ भने -4ay, यो डाउनवर्ड प्याराबोला भयो। डाउनवर्ड प्याराबोलाको यो हाम्रो भर्टेक्स फेरि हामी स्ट्यान्डर्डकै पढिरहेको छौँ भने हाम्रो यो के हुन जान्छ? 0 0 नै हुन्छ। यो डाउनवर्ड हुँदाखेरि यसको फोकस कति हुन जान्छ? अब यो जुन छ, जुन ए जुन छ, फोकस त तलतिर हुन्छ, डाउनवर्ड हुन्छ, त्यही भएर यसको फोकसको कोअर्डिनेट के हुन्छ? यो फोकसको कोअर्डिनेट 0 र यो जुन छ माइनसतिर जान्छ, तलतिर डाउनवर्ड छ, त्यही भएर माइनस हामी लेख्छौँ। र यो डाइरेक्ट्रिक्स अब के हुन्छ? माथितिर जान्छ हैन। यो डाउनवर्ड छ भने यसको डाइरेक्ट्रिक्स त माथि हुन्छ, माथि भनेको युनिट माथि। अब हामी के लेख्छौँ यसको इक्वेसन अफ डाइरेक्ट्रिक्सको? यो हाम्रो पोजिटिभ भइहाल्छ र यो हाम्रो इक्वेसन अफ एक्सिस त सेम नै रहन्छ, x equal to a जिरोमा नै हुन्छ, हो कि होइन? x equal to जिरोमा नै हुन्छ। अब त्यसैमा अब योसँग x equal to 4ay सँग नै कम्पेरेबल हुने गरी यदि म त्यो भर्टेक्सलाई सिफ्ट गरेर अर्कै ठाउँमा अर्कै पोइन्टमा पुर्याइदियो भने हाम्रो त्यो एचके पोइन्ट सपोज गरौँ, त्यो एचके पोइन्टमा पुर्याइदियो भने हामीले त्यसको इक्वेसन के भन्न जान्छ? त्यसको इक्वेसन हाम्रो हुन्छ x minus h whole square is equal to 4ay minus a हुन जान्छ है। X minus h whole square is equal to 4ay minus k हुन जान्छ है। यति त बुझेको छ। र यसको जुन हाम्रो भर्टेक्स छ, भर्टेक्स भनेको एचकेमा नै हुन्छ है। र अब यसको फोकस जुन छ, अब हेर यो केमा हामी के गर्छौँ? एच जुन छ हाम्रो जस्ताको त्यस्तै रहन्छ एच है। र केमा हामी के गरिदिन्छौँ? ए युनिट प्लस गरिदिन्छौँ, के प्लस ए, हाम्रो के प्लस ए हाम्रो हुन्छ के त? यो फोकसको कोअर्डिनेट कति भयो त अब यसमा एच र के प्लस ए। यो अपवार्डेड प्याराबोला जस्तै छ है, तर त्यसको भर्टेक्स सिफ्ट मात्रै गरेको छ 8 पोइन्ट एचकेमा। ल यसको हेर इक्वेसन अफ डाइरेक्ट्रिक्स, इक्वेसन अफ डाइरेक्ट्रिक्समा के चेन्ज भइरहेको छ यहाँनिर? अब यसमा हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स कस्तो बन्छ भन्दाखेरि y equal to k minus a बन्छ है। y equal to त हुन्छ नै, तर हामी यो y equal to k minus a हामी गर्दाखेरि यो इक्वेसन अफ डाइरेक्ट्रिक्स बन्न जान्छ है। र यो इक्वेसन अफ एक्सिस भनेको त यो एक्सिसमै छ, तर एच युनिट सिफ्ट गरेको छ, त्यही भएर हामी के गर्छौँ? x equal to h लेख्छौँ है। अब त्यस्तै यदि लेफ्टवार्डसँग है योसँग कम्पेरेबल छ भने हामी के गर्छौँ, के बनाउँछौँ? X minus h whole square र equal to minus 4a into y minus k। यसको भर्टेक्स जुन छ एचकेमा हुन्छ र यहाँनिर जुन छ फोकस जुन छ, जुन हाम्रो ए युनिट केमा युनिट डाउन यो माइनस भइहाल्छ है। र यो जुन छ y equal to यो के प्लस ए भइहाल्छ र x equal to h नै यसको इक्वेसन अफ एक्सिस हुन्छ। इक्वेसन अफ एक्सिस भनेको x equal to h हुने गयो। इक्वेसन अफ डाइरेक्ट्रिक्स, इक्वेसन अफ डाइरेक्ट्रिक्समा के भइहाल्छ? Y equal to k plus a हुन्छ र फोकस भनेको h र k minus a हुन्छ र हाम्रो भर्टेक्स भनेको त एचकेमा नै सिफ्ट गरेको छ। ल यति हामी यो टेबल पढिसकेपछि अब हामी त्यो एक्सर्साइज गर्न सजिलो हुन्छ हामीलाई है। त्यो एक्सर्साइज गर्नको लागि हामीलाई धेरै नै सजिलो हुन्छ। र यही इक्वेसन यो आठवटा जुन हामी हेऱ्यौँ होइन, सिफ्ट गरेर होइन, भर्टेक्सलाई सिफ्ट गरेर अथवा स्ट्यान्डर्ड फर्ममै इक्वेसनहरू त्योहरू हेऱ्यो, त्यसैमा आधारित हाम्रो क्वेसनहरू दिएको हुन्छ र हामीले त्यसैसँग कम्पेयर गराएर डिफ्रेन्ट हामी भर्टेक्सहरू, फोकसहरू, इक्वेसन अफ डाइरेक्ट्रिक्स र इक्वेसन अफ एक्सिसहरू लेख्ने गर्छौँ है।